Hello guys, welcome to my new vlog. आजको ब्लगमा तपाईँहरूले हेरेर थाहा पाइसक्नुभएको होला म कहाँ आएको छु भनेर। हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो पछाडि के छ, बस छ। यानि कि म आज महेन्द्रनगर कञ्चनपुरको बस पार्क एरियाभित्र आएको छु र बस पार्क एरियामा के के छन् म सबै कुराहरू तपाईँहरूलाई यो ब्लगमा देखाउने छु। बस पार्कका बसहरू कस्ता छन् हैन, के छन्, सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले कमेन्ट गर्नुहोला अनि भिडियोलाई चाहिँ सेयर पनि गर्नुहोला। सो गाइस, म बस पार्कभित्र चाहिँ इन्ट्री गर्छु हैन। बस पार्कको पहिलो गेट म तपाईँहरूलाई देखाउँछु हैन कस्तो छ भनेर। सो म इन्ट्री गर्छु अब बस पार्कभित्र।
साथीहरू, यो हो हाम्रो महेन्द्रनगर बस पार्कको इन्ट्री गेट र हामी बस पार्कभित्र छिर्दैछौँ। साथीहरू, छिर्ने क्रममा चाहिँ केही घटनाहरू घटेको थियो, सो त्यसको लागि हामी चाहिँ क्षमा चाहन्छु। र साथीहरू, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले महेन्द्रनगर बस पार्कको बस काउन्टर। त्यसै गरी हामी अलि अगाडितिर जाँदा चाहिँ यहाँ बसहरू महाकाली एयर सस्पेन्सर होइन, एकदमै राम्रो राम्रो महाकालीहरूको बस छन् र त्यसै गरी हाम्रो पवनदूत होइन, अरू अरू बसहरू पनि छन्। सो गाइज, एकदमै राम्रो र रमाइलो सुदूरपश्चिमको एकदमै ठुलो बस पार्क भनेको हाम्रो यो महेन्द्रनगर बस पार्क हो। साथीहरू, महेन्द्रनगर बस पार्क केवल बस चढ्ने र ओर्लिने ठाउँ मात्र होइन, यो त हरेक दिन विभिन्न मानिसहरूलाई उनीहरूको गन्तव्यसँग जोड्ने एउटा माध्यम हो। कसैका लागि यहाँबाट सुरु हुने यात्रा घर जाने यात्रा हो, कसैका लागि पढाइको यात्रा, कसैका लागि कामको, अनि कसैका लागि नयाँ ठाउँ र नयाँ अनुभव। त्यसैले यहाँबाट छुट्ने हरेक बस सँगसँगै एउटा नयाँ कथा पनि यात्रा गरिरहेको छ। गाइज, तपाईँहरूले यो बस जुन हेर्दै हुनुहुन्छ, यो चाहिँ एउटा नयाँ बस आएको छ महेन्द्रनगरमा है, राजगद्दी, एकदमै फेमस।
पछाडि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ नेपाल भारत फ्रेन्डसिप बस पनि छ है। यो बस हाम्रो चाहिँ महेन्द्रनगरदेखि इन्डियासम्म चाहिँ जान्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बस पार्कमा अहिले चाहिँ रोकेका बसहरू चाहिँ स्टप बसहरू छन्। यो चाहिँ हाम्रो चाहिँ बस पार्कको इन्ड गेट हो है। अब काठमाडौँ, महेन्द्रनगर, धनगढी होइन, त्यसै गरी इन्डियातिर जाने बाटो यहाँबाट निस्किन्छन् होइन। यो सब यहाँबाट चाहिँ गाडीहरू बाहिर निस्किन्छन्।
गाइज, म बस पार्कबाट बाहिर निस्किसकेको छु। यताबाट सिधै जाँदा बजार जाने अनि साइडमा कैलाश होटल छ र यताबाट चाहिँ गड्डा चौकीतिर जाने।
सो गाइज, मैले तपाईँहरूलाई महेन्द्रनगर बस पार्क एरियातिर के के छ, बसहरू कहाँबाट जान्छ, के छ, सबै कुराहरू देखाइसकेको छु होइन। तपाईँहरूले चाहिँ हाम्रो ब्लगलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला है त। Okay, bye bye, take care.